सपन तीर्थ क्षेत्र विकास समितिको अध्यक्ष, यो टोखा नगरपालिका वडा नम्बर 2 मा। यो किंवदन्ती धार्मिक मेला अनुसार यो किंवदन्तीमा धेरै यो एक खालको चाहिँ एउटा साह्रै रमाइलो पक्ष र साह्रै घर लाग्ने खालको चाहिँ यो छ किंवदन्तीमा। एउटा यहाँ कुष्ठरोग लागेको व्यक्ति यो सानो पोखरीमा डुबुल्की मारिसकेपछि यो कुष्ठरोग लागेको त्यो अपाङ्ग मान्छे सपाङ्ग भएर निस्केको भन्ने कुरो एउटा किंवदन्तीमा त्यो छ र त्यसको अलिकति विस्तृत व्याख्या विश्लेषण गर्दा अलि लामो हुँदो हो। र त्यही अनुसार त्यो अब यो जुन सानो पोखरीको नाममा अहिले यो हाम्रो यो दहर थुनेर पोखरी निर्माण गरेर त्यसको पानी यो पोखरीमा हामीले राखिरहेका छौँ। अहिले दायाँ बायाँ दुईवटा खोलाको पानी अब अहिले चाहिँ अलि दूषित भएको कारणले गर्दाखेरि एउटा रह्यो। एउटा अर्को भनेको पानी मुहानै सुकिरहेको छ र पानीको त्यो खोलाबाट पानी हामीले राख्न झन् झन् 2-4 वर्ष भयो त्यो सकिरहेको छैन। र त्यही अनुसार त्यो दुई ठाउँ हाम्रो 2-3 ठाउँबाट बोरिङ गरेर यो पानी पोखरीमा भर्ने काम हामीले गरिरहेका छौँ। त्यसकारण यो यसको महिमा भनेको यो एउटा अपाङ्ग भएको सपाङ्ग एउटा रह्यो र दोस्रो भनेको यो चाहिँ अलिकति यो पुत्री लाभ सन्तान लाभको रूपमा चाहिँ यो व्रत बस्ने चलन छ र व्रत बस्ने चलनमा अब त्यो पुत्री लाभ भएपछि अनि यो व्रत चाहिँ तोडिने काम एउटा छ। अब त्यो सबै साथीभाइ आफ्नै नातागोतालाई सबैलाई बोलाएर भोज खाएर अन्त्य गर्ने चलन छ। त्यो आफ्नो जुन आकाङ्क्षा राखेको र पुत्री लाभको रूपमा सन्तान प्राप्तिको लागि भनेर त्यो चाहिँ अहिलेसम्म त्यो गर्ने मान्छे झन् प्रत्येक महिनाको 1 गते व्रत बस्ने मान्छेको यहाँ बाक्लै चाहिँ भिड लाग्छ। त्यसमा अहिले जनविश्वासका आधारमा सबैलाई अहिले त्यो चाहिँ लागू पनि भइरहेको छ एउटा पक्ष। र दोस्रो पक्ष फेरि अर्को भनेको यो सानो बच्चा रुन्छे रोग लागेको बच्चाहरू हो, जुन अब 6-7 महिनादेखि अब 1 वर्ष 1.5 वर्ष भएका त्यस्ता बच्चाहरू छ भने यो सानो पोखरीमा यो सिद्ध पोखरीमा नुहाइधुवाइ गरेर यहाँ सपन तीर्थमा दर्शन गराउने अनि यो अगाडिको सिंह छ र सिंहमा 1-2 मिनटसम्म त्यो बसाएर गऱ्यो भने झन् झन् एक हप्तासम्म कन्टिन्यू त्यो गऱ्यो भने त्यो रुन्छे लागेको रोग चाहिँ निको भएको भने अहिले जनविश्वास चाहिँ अहिले पनि छ। र त्यही भएको हुनाले विश्व बिहान बिहान 5-6 बजेदेखि 7 बजेसम्म 7:30 त्यस्ता बच्चाहरू ल्याएर क्रमिक यो रोग व्यथा लागेको बच्चाहरू ल्याएर निको भएको यहाँ व्यापक रूपमा भएकाले यो 2-3 वटा भयो। अनि अर्को भनेको अब रोग व्यथा यहाँ आइसकेपछि यो मेलामा आएर नुहाइसकेपछि त्यो रोग व्यथा लागेको निको हुन्छ भन्ने जनकथन अनुसार यो व्यापक रूपमा चाहिँ सहभागिताका आधारमा यो मेलामा भर्ने मान्छे प्रायः जसो अलिकति अशक्त अपाङ्ग नै हामी व्यापक रूपमा देख्छौँ। र अहिले चाहिँ प्रायः जसो अब यो मेलामा प्रायः जसो सबैतिरको मान्छे आउँछन्। यो अहिले हाम्रो झन् झन् यो प्रदेश स्तरको यो सहभागिता हुन्छ, झन् झन् 8-9 वटा जिल्लाको यहाँ चाहिँ सहभागिता हुन्छ प्रत्येक वर्षमा। र यसको नजिकै हुने रसुवा, नुवाकोट, काठमाडौँ भयो, भक्तपुर, ललितपुर, काभ्रे, मकवानपुर, धादिङ, सिन्धुपाल्चोकदेखि सबैबाट चाहिँ यहाँ सहभागिताको स्तरमा यहाँ रहन्छ। यसमा जनविश्वासको आधारमा, जनगुणको आधारमा यसरी चाहिँ आउने भक्तजनहरू व्यापक रूपमा सहभागिता रहेको छ। र बिहान आज 30 गते बेलुका 12 बजेदेखि नै यो जुन यो पोखरीमा नुहाउने चलन छ र त्यो पोखरीमा नुहाउने पनि एउटा त्यतिकै नुहाउनु पाइँदैन यहाँ। जुन अब यो हामी यो पालो बस्ने मान्छे 4-28 गतेदेखि हाम्रो यो जात्राको रूपमा सुरु हुन्छ र त्यो 28 गते बेलुका यो पानी चाहिँ हामी थुन्छौँ। यो पानी थुनिसकेपछि त्यो पानी पोखरीमा चराचुरुङ्गी डुबुल्क नमारोस्, त्यो चराचुरुङ्गीले त्यो ठाउँमा पानीमा नछोस् भनेर हामी रात पनि दिउँसो पनि 24 घन्टा पाली पहरा बसेर खबरदार गर्ने गरिन्छ। र त्यो हिजो राति चाहिँ 12 बजे यो आमाको रूपमा हामी सङ्गतामाईलाई चाहिँ आमाको रूपमा पुजिन्छौँ र त्यो आमा आएर यो त्यो पोखरीमा 12 बजीदेखि 1 बजेको बिचमा केही सिम्टमहरू यहाँ देखा पर्छन् र कुनै बेलामा हावा आउँछन्, कुनै बेलामा अब पानीमा अलिकति तैरिएको र कुनै बेला आवाज आएको र त्यसो भयो भने त्यहाँ वरिपरि बसेर सबभन्दा पहिला अगाडि जसले नुहाउने जसले स्नान गर्ने हो त्यसको पुण्य प्राप्त हुन्छ भन्ने जनकथन अनुसार त्यो 12 बजेदेखि यहाँ ठाउँ ठाउँमा लुगासुगा फुकालेर स्नान गर्नुको लागि चाहिँ व्यापक रूपमा बसिरहेको हुन्छ। जब त्यो 12 बजे पछाडि त्यस्तो सिम्टम देखा पर्छन् अब त्यो पोखरीमा नुहाइ धुवाइ गरेर यो दर्शन गरेछ, उहाँले चाहिँ अब जे सोचेको त्यो चाहिँ प्राप्त हुन्छ भन्ने जनकथन हुन्छ। त्यही अनुसार झनै झनै यो सयौँजनाको सङ्ख्यामा त्यसरी पनि यो रातिको 12 बजे जहिले पनि त्यसरी व्यापक रूपमा स्नान गरेको भिड त्यसरी नै लाग्ने गर्छ। त्यो लागिसकेपछि अनि क्रमिक रूपमा चाहिँ सबैको अब त्यो भइसकेपछि अनि सबैको लागि खुल्ला हुन्छ। यो स्थानीय सरकार टोखा नगरपालिका अन्तर्गत यसको अलि चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ अलिकति सहयोग नपुर्याएको भए अहिले हाम्रो संरचना निर्माण गर्न सक्ने अवस्था हामीले रहँदैन। जुन अहिले हाम्रो यो मन्दिर हो, यो नगरपालिका अन्तर्गत नै एउटा टेन्डरद्वारा यो निर्माण गर्न सफल भएको छ र त्यसमा हामी अग्रपन्थीमा हाम्रो सपना यो खलक छ क्षेत्र विकास समिति लगाएर यो मन्दिरलाई निर्माण गर्न सफल भएका छौँ। र दोस्रो भनेको अहिले हामी यो पार्टी निर्माण गर्न गइरहेका छौँ। पार्टी निर्माण यस्तो भैँसी छ, बस्ने ठाउँ छैन र त्यो पार्टीको रूपमा चाहिँ एउटा कोही मान्छेहरू आफन्त दायाँ बायाँको आएर के भयो भने एउटा बस्नेको लागि चाहिँ त्यो पार्टी निर्माण गर्न सफल भइरहेका छौँ। र अर्को भनेको त्यो हामीले बाटोमा ढुङ्गा ओछ्याउने काम गरिरहेका छौँ र यो एक वर्षमा लगभग यो मन्दिर र यो गरिकन झन्डा झन्डै 2 करोड चान्चुको हामीले विकास निर्माणको सवालमा यसरी पर्यटन प्रवर्धनको लागि चाहिँ काम हामीले गर्न सफल भइरहेका छौँ। अझै त्यो रूपमा चाहिँ यो पूर्ण रूपमा यो सफल हुन अझै 2-4 वर्ष लाग्ने छन्। यसको गुरु योजना अनुसार हामी लगभग अहिले चाहिँ 8-9 करोड जति खर्च भयो भने यसको गुरु योजना अलिकति संरचना बन्ने अवस्था रहन्छ। अहिले चाहिँ हामीले सामान्य रूपमा चाहिँ एउटा फेजआउट रूपमा हामीले देखाउन सफल भएका छौँ, अरू देखाउन बाँकी नै छ।
मेरो नमस्कार सबैलाई। मेरो नाम पञ्चलाल डङ्गोल, यो सपना तीर्थ क्षेत्र विकास समितिको सदस्य र हामीले यो ठाउँलाई राम्रो र स्वच्छ बनाउनुपर्छ भनेर हामीले यो क्षेत्र विकास समिति सपना तीर्थ क्षेत्र विकास समिति भनेर हामीले गठन गरेका छौँ। र भर्खरै बोल्नुभएका हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँ हाम्रो यो यस सपना तीर्थ खल भनेर हाम्रो एउटा परिवारले सुरु गरेको यो जात्राको आज आएर हाम्रो सयौँको सङ्ख्यामा रहेको छ हाम्रो सदस्यहरू। र हामीले यो ठाउँमा पहिला धेरै दूषित पनि थियो र धेरै यो मान्छेहरू बस्नलाई नि यसरी हिँड्नलाई गर्नलाई धेरै गाह्रो थियो। हामीले यो क्षेत्र विकास समिति भनेर गठन गरेर आजसम्म हामीले जे जति गर्न सक्यौँ, यो यसको कति जग्गा थियो त्यो जग्गाहरूलाई कम्पाउन्ड घेर्ने काम र मन्दिर पनि हामीले पहिला पुरानो थियो र यसैलाई हामीले धेरै हाम्रो यो क्षेत्र विकास समितिले पहल गरेर अहिले मन्दिर पनि हाम्रो पुरातत्व विभागको अनुसारले हामीले बनाउन सफल भइयो। र हाम्रो अहिले हालै यो यसपालि मात्रै सुरु गऱ्यौँ, यो हाम्रो पार्टी पनि हामीले निर्माण गर्दैछौँ र यो ढुङ्गा बाटोमा ढुङ्गा बिछाउने कामहरू हाम्रो यो दुईवटा दायाँ बायाँ पार्टीहरू निर्माण गऱ्यौँ। यो समितिले नै समितिकै पहलमा हामीले विभिन्न ठाउँबाट हरेक मान्छेहरूसँग मागेर ल्याएर हरेक गरेर अब विकास निर्माण कामहरू गरिराखेका छौँ। आज पनि यो हामीले विकास निर्माणको काम गर्नको लागि यो हामीले यसरी जे जति भक्तजनहरूले दिएको पैसालाई सदुपयोग गर्नुपर्छ भनेर आज पनि हामीले यो यस आज 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ दिनेलाई सबैको नाम लेखेर यहीँ आफैले हामीले माइकिङबाट उहाँहरूको नाम भनेर हामीले यहाँ यसरी चन्दा सङ्कलन गरेर पनि यो ठाउँलाई राम्रो बनाउनुपर्छ, यो ठाउँ स्वच्छ हराभरा बनाउनुपर्छ भनेर हामीले अहिले पनि लागिरहेका छौँ। यो हरेक ठाउँबाट पहल गर्दै हाम्रो क्षेत्र विकास समितिले पहल गरेर अहिलेसम्म केही हामीले गऱ्यौँ जस्तो देखाउन सकिराखेका छौँ। अझै हामीले यसलाई राम्रो बनाउन सकिन्छ कि भनेर अझै पनि पहल गर्दैछौँ। अब हेर्दै जाउँ यहाँबाट कतिसम्म सकिन्छ, कहिलेसम्म गर्न सकेला र यो यसलाई हामीले गर्ने पहल गरिराखेका छौँ।